यो सर्जिकल मास्क, हामीले यही सर्जिकल मास्कलाई लगाउने गर्छौँ र लगाउँदाखेरिमा यसरी लगाउँछौँ, यसरी लगाउँछौँ र यसलाई चाहिँ यसरी लगाएर प्रायःजसो सबैले यसरी लगाएर हिँड्ने गर्नुहुन्छ। र यसो गर्दाखेरिमा हामीलाई थाहा छ यहाँ पनि खाली छ, यी प्वालहरू छ, माथि आँखाभन्दा यहाँ पनि प्वालहरू छ, तल प्वालहरू छ भने यो मास्क चाहिँ 40 देखि 50% मात्रै प्रभावकारी छ।
आदरणीय दर्शकवृन्द नमस्कार, यो हो lightnepal.com, म हुँ प्रस्तोता रतन चन्द। आजको प्रस्तुतिमा म तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामीले विशेष गरी कोरोनाको दोस्रो लहर बढेसँगै नेपालमा अहिले आइरहेको यो दोस्रो भेरिएन्ट कस्तो प्रकारको सङ्क्रमण हो, विशेष गरी कस्ता व्यक्तिहरूलाई चाँडो यसले स्प्रेड गरेर सर्ने गरेको छ भन्ने कुराहरूका विषयमा कुराकानी गर्नको लागि चाइनाबाट फर्केर आउनुभएका र अहिले नेपालमा रहनुभएका डाक्टर रमेश आचार्य आज हाम्रो कार्यक्रममा हुनुहुन्छ र आजको प्रस्तुतिमा म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद
डाक्टर साहब, यो अब अहिले दोस्रो भेरिएन्ट सुरुवात भएसँगै यसका लक्षणहरू के के देखिराखेका छन्, तपाईँको एनालाइज के छ यसमा?
यसमा हामीले बुझ्नुपर्ने कुरा लक्षणहरू पहिलो कोभिड-19 को र अहिलेको लक्षणहरू प्रायःजसो मिल्दोजुल्दो छन्। तथापि मिल्दोजुल्दो हुँदा पनि अहिलेको भाइरस बढी इन्फेक्सियस, कन्टाजिनियस र हाइली स्प्रिड भएको कारणले यसको चाहिँ पाँचवटा लक्षणहरू चाहिँ हामीले ध्यान दिनुपर्छ। पहिलो लक्षण चाहिँ कोभिड-19 र यसमा श्वास प्रश्वासमा समस्या, ज्वरो 102 डिग्रीभन्दा बढी आउने, टाउको दुख्ने, डायरिया हुने र श्वास प्रश्वासमा समस्या एक हप्ता 10 दिन पछि हुने गर्थ्यो र यी लक्षणहरू कोभिड-19मा थिए। तर अहिले दोस्रो भेरिएन्ट आएसँगै यसको सङ्क्रमण फैलाउन सक्ने सङ्क्रामक लक्षणहरू सबैभन्दा बढी फास्ट स्पिडको लक्षणहरूमा प्रमुख लक्षणहरू चारवटा छ। पहिलो लक्षण भनेको अचानक तपाईँलाई श्वास प्रश्वासमा समस्या आउँछ र हामीले अक्सिजन लेभल चेक गर्दाखेरिमा 90 भन्दा तल 80, 85, 92, 70 सम्म आएको अवस्था छ 72 घन्टाभित्र, 3 दिनभित्रमा। र त्यो नै सबैभन्दा ठुलो चाहिँ श्वास प्रश्वासमा समस्या र अक्सिजन लेभल चाहिँ यसले स्वाट्टै ड्रप गरेको अवस्था छ। यो प्रमुख लक्षण एउटा। दोस्रो चाहिँ फिभर। पहिलाको कोरोनामा पनि 99, 100, 98 शरीर तातो हुने, कतिपय पोजिटिभ भइसकेको बिरामीलाई माइल्ड भएर पनि धेरै ठिक भएको अवस्था थियो। तर अहिले त्यो छैन। अहिले सङ्क्रमण फैलिएको बिरामीहरूमा 102 डिग्री, 103 डिग्री, 104 डिग्री ज्वरो कन्टिन्युस आएको छ भने पारासिटामोल या फ्लेक्जोन खाँदाखेरिमा फिभर घटाउने फिभर रिड्युसर मेडिसिन प्रयोग गर्दा पनि अहिले चाहिँ ज्वरो घटेको अवस्था छैन र ज्वरो चाहिँ बढिरहेको अवस्था र मेडिसिनले काम नगरेको अवस्था छ। यो चाहिँ दोस्रो लक्षण। तेस्रो लक्षण चाहिँ टाउको पहिलाको कोभिड-19मा माइल्ड या मोडरेट लेभलको हेडेक थियो, टाउको दुख्थ्यो भने अहिलेको कोभिडमा चाहिँ टाउको एकदमै गरुङ्गो भएर आउने, टाउको एकदमै जोडले चाहिँ दुख्ने र सहनै नसक्ने खालको चाहिँ हेडेक, सिभियर हेडेक पेन भएको अवस्था छ। यसलाई हामीले तेस्रो भन्छौँ। चौथो चाहिँ डायरिया पहिलाकोमा अलिअलि थियो। डायरिया खाँदा मेडिसिन मेट्रोनिडाजोल 400 mg सामान्य चाहिँ डायरियाको मेडिसिन लिँदाखेरिमा समस्या मेडिसिन लिइसकेपछि 24 घन्टा या 48 घन्टामा मेडिसिनले काम गरेको अवस्था थियो। जीवनजल या तातो पानीले त्यत्तिकै पनि पहिलो दिन डायरिया हुने, दोस्रो दिन मेडिसिन नखाँदा पनि डायरिया रोकिएको अवस्था थियो। तर अहिले चाहिँ प्रायःजसो केसहरूमा चाहिँ डायरिया लागिसकेपछि नरोकिएको या मेडिसिनले पनि काम नगरेको अवस्था छ। र यी प्रमुख चारवटा लक्षणहरू पहिलाको कोभिडमा एक हप्ता 10 दिन 12 दिनका दिन चाहिँ यी लक्षणहरू आक्रमण भएर गएको अवस्था थियो भने अहिलेको लक्षण चाहिँ अहिले देखिएको यो न्यू भेरिएन्टसँगै देखिएको लक्षणहरूमा 72 घन्टाभित्रै 24 घन्टाभित्रमै यी लक्षणहरू छन्। 102 डिग्री, 104 डिग्री ज्वरो आउने, खोकी एकदमै सुक्खा खोकी लाग्ने, बिरामी चाहिँ राति सुत्नै नसक्ने, अक्सिजन लेभल चेक गर्दाखेरिमा 90 भन्दा मुनि हुने र त्यसै गरी चाहिँ शरीर चाहिँ एकदमै सिभियर होल बडी पेन भएको अवस्था छ। र यिनी मुख्य लक्षणहरूको साथसाथै मेडिसिन लिँदाखेरिमा बिरामीलाई चाहिँ औषधिले काम नगरेको अवस्था छ।
डाक्टर साहब, यो औषधिहरू के के चलाइराखेको हुन्छ वास्तवमा त्यो कोभिड भइसकेको व्यक्तिलाई?
होइन, कोभिडको त अब उपचार छैन। भ्याक्सिन अहिले नयाँ vaccine clinical third stage clinical ट्रायलकै फेजमा छ। सिम्टोमेटिक ट्रिटमेन्ट भनेर भन्छौँ।
डक्टरले हस्पिटलमा प्रयोग गर्ने मेडिसिन भनेको सिम्टोमेटिक ट्रिटमेन्ट, फिभर आयो भने फिभर रिड्युसर, यदि ब्याक्टेरिया ग्रोथ भएको छ फोक्सोमा ब्लडमा भने सेप्टिसिमिया या सेप्सिसको लागि एन्टिबायोटिक्स, या अरू चाहिँ हेडेक छ भने अब हेडेक पेन रिलिभर, डायरिया छ भने डायरियाको लागि मेडिसिनहरू दिन्छ, जसलाई चाहिँ सिम्टोमेटिक ट्रिटमेन्ट भनेर भन्छौँ।
तपाईँ त पहिलो पटक जसरी यो कोभिड आएको थियो चाइनामा, त्यतिखेर तपाईँ वहीँ हुनुहुन्थ्यो। त्यहाँ देखिएको लक्षण र त्यहाँ कसरी समाधान गर्यो र अहिले नेपालको कन्टेन्टमा कसरी समाधान भइराखेको छ, के देख्नुहुन्छ तपाईँ?
अहिले पक्कै पनि वुहानमा, जहाँ म थोङ्ची मेडिकल कलेज थोङ्ची हस्पिटलमा छु, जहाँ त्यहाँको कोभिड-19 को लक्षण र नेपाल या त नेपालभन्दा बाहेक जति देशमा न्यू भेरिएन्ट, दोस्रो वेभ, तेस्रो वेभ या चौथो वेभमा देखिएको लक्षणहरू प्रायःजसो मिल्दोजुल्दो छन्। 2019 डिसेम्बर 1 देखि आज 2021 अप्रिल 29सम्म 28सम्म आउने यो आजको डेट 29 28सम्म आउने समयसम्म जति लक्षणहरू देखिएको छ सामान्य चेन्ज भएको छ, तर मेरो मेजर लक्षण उही नै छ। किनभने कोभिड-19 को समयमा वुहानमा बिरामीहरूको मृत्यु भयो एउटै कारणले या दुईटा कारणले, त्यो भनेको बाइल्याटरल निमोनिया, दुईटै फोक्सोमा निमोनियाको सङ्क्रमण फैलिसकेपछि ब्लड क्लट भएर, थ्रोम्बोसिस भएर, स्ट्रोक भएर या हार्ट ड्यामेज भएर चाहिँ बिरामीको मृत्यु भयो। त्यो लक्षणहरू अहिलेसम्म आउँदाखेरिमा पनि बिरामीको अहिले मृत्यु निमोनियाकै कारणले भएको छ, स्ट्रोकको कारणले भएको छ, ब्लड क्लट भएर भएको छ, या मुटुमा असर परेर भएको छ, या किडनी फेलियर भएर भएको छ। यिनी लक्षणहरू चाहिँ 19 देखि 21सम्म आउँदाखेरिमा समान प्रकारको लक्षण र समान प्रकारको भाइरसको प्रभावबाट बिरामीको मृत्यु भएको छ। त्यसकारण हामीले के भन्नुपर्छ भने लक्षणमा चेन्ज भए पनि, लक्षण आक्रामक रूपमा आए पनि सामान्यतया कोभिड-19 र न्यू भेरिएन्टमा धेरै ठुलो फरक चाहिँ छैन।
अहिले अब नेपाल सरकारले यो लकडाउन पनि गरिरहेको छ, निषेधाज्ञा जारी गरिरहेको छ, सबैजना घरमा बसिरहेका छन्। यो हामी घरमा बसिरहँदाखेरि एकअर्कामा कतिखेर बिहान बेलुका बाहिर निस्किरहेका पनि छौँ। यो लक्षणहरूलाई हामीले निर्मूल पार्न त सकिँदैन तुरुन्तै, तैपनि यसको उपचारको विधिहरू घरमा हामीले के चिजहरू खानपिनमा ध्यान दिनुपर्ने हुन्छ?
हो, यसमा सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो शरीर चाहिँ रिहाइड्रेसन गराउनु पर्ने हुन्छ। जति हामीले पानी खान्छौँ भने पनि हाम्रो शरीरमा पानीको मात्रा नपुगेको हुनसक्छ, डिहाइड्रेसनको फेजमा हुनसक्छ। त्यसकारण पहिलो म तपाईँको टेलिभिजन मार्फत, तपाईँहरू मार्फत के अनुरोध गर्न चाहन्छु घरमा बसेको नागरिकलाई भने, कृपया तपाईँहरूले 5-6वटा कुराहरूमा ध्यान दिनुहोस्। पहिलो भनेको मैले वुहानबाट आएर पनि तातो पानीलाई कन्टिन्यू प्रयोग गर्नुहोस्, हट वाटर खानुहोस्, मनतातो पानी नखानुहोस्, चिसो पानी नखानुहोस्, फेन्टा, कोक या बाहिरको जङ्क फुडहरू नखानुहोस् र घरकै फ्रेस खानेकुराहरू खानुहोस् भनेको थिएँ। त्यो कुरालाई अहिले पनि प्रयोग गर्नुहोस्, यो पहिलो। दोस्रो चाहिँ ग्रिन भेजिटेबलहरूलाई प्रायोरिटी दिने कुरा, राइसलाई, दुधलाई, माछा मासुलाई, अझ मासु चाहिँ नखानु होला। मासुमा त्यतिखेर वुहानमा चाहिँ यो कोभिड सङ्क्रमण फैलिसकेपछि मासु बन्द गरिएको थियो, अन्डा बाहेक अरू कुनै पनि प्रकारको मासुको आइटमहरू किनबेचमा रोक लगाइएको थियो 3 महिनासम्म। यहाँ नेपालमा त्यो भएको छैन, त्यसकारण मासुलाई पनि डिस्करेज गर्नुहोस्। जति सकिन्छ भेजिटेबल, अन्डा, दुध, अरू खानेकुराहरू प्रशस्त मात्रामा झोलियो खानेकुराहरू खाइदिनुहोस्। यो चाहिँ दोस्रो। तेस्रो चाहिँ तपाईँहरू प्यानिक हुने होइन। अहिले भाइरस आयो, यो भाइरस हामी सेकेन्ड वेभमा छौँ, भोलि थर्ड वेभ आउला, फोर्थ वेभ आउला। यो हुँदै गर्दाखेरिमा 2 देखि 4 वर्षसम्म पनि भाइरस कुनै न कुनै कारणले रहिरहेको छ र यो भाइरस त्यति सजिलै गइहाल्छ, सकिहाल्छ, डिसएपियर हुन्छ भनेर नबुझिदिनु होला। त्यसकारण पनि हाम्रो पहिलो उपचारको पद्धति भनेकै प्रिभेन्टिभ मेजर भनेको रोकथाम हो। त्यो रोकथाम भनेको तपाईँ हाम्रो सेल्फ डिसिप्लिन हो। अब त्यो डिसिप्लिन भनेको मैले पहिला पनि भनेको थिएँ, जम्मा 3-4वटा कुराहरू मात्रै तपाईँ नागरिकहरूले सिरियसली सोचिदिनु भयो भने हुन्छ। अब तपाईँ हामी सबैलाई थाहा छ, मैले मास्क लगाउनुहोस् भनेर भन्दैन, मास्क लगाउनु भएको छ धेरैले, धेरै संयमित र डिसिप्लिन हुनुहुन्छ। अब कतिपय 1000 1 लाखजनाले मास्क लगाएको ठाउँमा 2-4 जना मास्क नलगाएको पनि देखिन्छ। कृपया त्यो नगरिदिनुहोस् र त्यो कारणले तपाईँको परिवारभित्र अरू कुनै परिवारको सदस्यको मृत्यु हुनसक्छ, आइसियु र भेन्टिलेटरमा जान सक्छ। तपाईँले मास्क नलाउँदाखेरिमा परिवारको सदस्य, पैसा नभएको सदस्य भोलि गरिबी भएको कारणले ऊ मृत्युको मुखमा पुग्न सक्छ भने यो कुरालाई कम्पलसरी मास्कलाई चाहिँ पहिलो प्रायोरिटीमा राखिदिनुहोस्। म विशेष अनुरोध गर्न चाहन्छु यो पहिलो। दोस्रो चाहिँ सेनिटाइजर लगाउनुहोस् नलगाउनुहोस् म त्यहाँतिर जाँदैन, तर साबुन पानीले हात धुने कुरालाई मैले पहिला पनि भनेको छु, साबुन पानीले हात धुने कुरालाई जहिले पनि प्रायोरिटीमा राखिदिनुहोस्।
सेनिटाइजर त लगाउनुहुन्छ, यसरी यसरी अलिअलि छर्केको सेनिटाइजरले काम गर्दैन। त्यसकारण सेनिटाइजर कि लगाउनुहुन्छ मजाले हालेर हातमा मजाले सेनिटाइजर रहने गरी राख्नुहोस्, नत्र भने अलिअलि सामान्यतया छर्केको सेनिटाइजरले तपाईँको हात डिसइन्फेक्टेन्ट हुँदैन। त्यो डिसइन्फेक्टेन्ट नभएको कारणले सेनिटाइजरको प्रयोगभन्दा साबुन पानीको प्रयोग उपयुक्त हुन्छ। साबुन पानीलाई पहिलो प्रायोरिटीमा राखेर हात धुने बानी विकास गर्नुहोस्। त्यो हात चाहिँ घरबाट बाहिर निस्केपछि जहाँ अभाइलेबल हुन्छ त्यहाँ धुनुहोस्, घरमा फर्किसकेपछि अनिवार्य धुनुहोस् र आफ्नो हात नधोइकन, आफ्नो हातलाई डिसइन्फेक्टेन्ट नगरिकन कृपया परिवारको कुनै पनि सदस्यलाई नछुनुहोस्। यो दोस्रो। तेस्रो चाहिँ घरभित्रको भेन्टिलेसनहरू, कोठा गुम्म छ, हावा पास छैन, एयर सर्कुलेसन छैन भने कृपया विन्डो चाहिँ दिनमा 2 चोटि या 3 चोटि खोलिदिनुहोस्, लामो समयसम्म नराख्नुहोस् र हावा चाहिँ मजाले एकबाट अर्को रुममा चाहिँ एयर सर्कुलेसन होस्, किनभने हावा कोठाभित्रै पनि तपाईँहरूले झ्यालढोका बन्द गरेर बस्नुभयो भने त्यहाँभित्रको भाइरस परिवारमा कसैलाई छ भने त्यो एउटा रुममा भाइरस छ भने त्यो घन्टौँसम्म पनि बस्न सक्ने अहिले चाहिँ लेटेस्ट रिसर्च जर्नलहरूमा पब्लिस भइसकेको छ। त्यसकारण घरमा बस्दा पनि इनफ भेन्टिलेटरको व्यवस्था होस्। यो तेस्रो। चौथो चाहिँ तपाईँहरू प्यानिक हुने होइन। तपाईँहरू अहिले भाइरस आयो, अब भाइरसले मरिन्छ, डर र त्रासमा बाँच्ने होइन। डर र त्रास या प्यानिकमा नबस्दिनुहोस् र आफूलाई संयमित राख्नुहोस्। हामी भाइरस विरुद्धको युद्धमा छौँ, हामी मात्रै होइन, संसारको सबै नागरिक एउटा यो भाइरस विरुद्धको लडाइँमा छौँ। यो लडाइँलाई पक्कै पनि पराजित गर्नुपर्छ। डर, त्रास र प्यानिकमा बाँच्यौँ भने हामी अर्को एन्जाइटी होला, डिप्रेसनमा जाउँला, हाम्रो तनावले गर्दा प्रेसर बढ्ला, सुगर बढ्ला, अरू दीर्घ रोगहरू आउन सक्छन्। त्यसकारण घरमा बस्दाखेरिमा कुनै पनि चिन्ता नलिकन, कुनै पनि तनाव बेगर खाना खाने र कमसेकम नराम्रो न्युजहरू कम पढिदिनुहोस्। न्युजहरू तपाईँले यति मर्यो उति मर्यो, आज यति सङ्क्रमण उति सङ्क्रमण भनेर प्रत्येक दिन तपाईँले चाहिँ मिडियामा आएको न्युजहरू पनि अब सबै हेरिदिन थाल्नुभयो भनेपछि त्यसले तपाईँलाई अर्को तनाव निम्तन सक्छ। त्यसकारण पनि कोभिडको लागि चाहिने इन्फर्मेसन लिनुहोस्, नचाहिने न्युजहरू पनि नहेरिदिनुहोस्। यो चौथो भयो। र पाँचौँ चाहिँ घरबाट बाहिर निस्किँदाखेरिमा मैले सेल्फ आइसोलेसन भनेर भनेको छ। कृपया परिवारको सदस्य एक या दुईजना जो बाहिर जानै पर्छ त्यो गइदिनुहोस्, तर गएर आइसकेपछि उहाँले हात र खुट्टा मुख सकभर नुहाउने कुरालाई पहिलो प्रायोरिटीमा राखेर मात्रै परिवारको सदस्यसँग 2 मिटर या 3 मिटरको डिस्टेन्समा बसेर खाना खाइदिनुहोस्। बाहिर घरबाट बाहिर जानुहुन्छ भने उहाँ चाहिँ सकभर रुम अभाइलेबल छ या सेपरेट बस्न मिल्छ भने सेपरेट बेडमा सुत्दिनुहोस् र तपाईँलाई कुनै लक्षण आयो भने परिवारको अरू सदस्यसँग नगइदिनुहोस्। घरभित्रै बस्दा पनि फ्रिक्वेन्ट जाने आउने गर्छौँ भने मास्कलाई पहिलो प्रायोरिटीमा दिउँ र यी कुराहरूलाई ध्यानमा दिउँ। त्यसको साथसाथै मोबाइल छोएको अवस्थामा मोबाइललाई सेनिटाइज गर्ने कुरा, पैसाहरू हामीले प्रत्येक दिन सामान किनमेल गर्दाखेरिमा पैसा लिने गर्छौँ, पैसा छोएपछि त्यसलाई मनीलाई चाहिँ सेनिटाइज गर्ने कुरालाई पनि प्रायोरिटीमा राखौँ। त्यसै गरी जुत्ताको तनाहरू, यो जुत्ताको उहरू लाग्न सक्छ, जुत्ता छोएपछि हात धुने कुरालाई पनि प्रायोरिटीमा राख्नु पर्यो। पेन हुनसक्छ, तपाईँको यो पर्स हुनसक्छ या ग्लास चस्मा हुनसक्छ, यस्ता कुराहरूलाई सेनिटाइज गर्न चाहिँ नबिर्सिने र यी कुरालाई चाहिँ गम्भीरतापूर्वक लिन म अनुरोध गर्छु।
डाक्टर साहब, यो अब भ्याक्सिनको कुरा गर्दैछु। यो पछिल्लो पटक नेपाल सरकारले भ्याक्सिनहरू वितरण गरिराखेको छ, चाइनाबाट र भारतबाट आएको भ्याक्सिनहरू, यो कतिको प्रभावकारी छ?
हो, भ्याक्सिनहरू संसारमा 100% भ्याक्सिनको इफिकेसी हुँदैन। सबैभन्दा बढी इफिकेसी भनेको अहिले फाइजर, अमेरिकाको मोडर्ना, जसलाई हामीले 94, 95 उनीहरूले भनेको छ। तर पछिल्लो समय चाहिँ फाइजर र इभन मोडर्नाको भ्याक्सिन लगाएको केसहरूमा कतिपय केसमा चाहिँ प्यारालाइज्ड भएको, सेकेन्ड डोज लगाइसकेपछि उसको हातखुट्टा नचलेको अवस्था, कतिपय सेकेन्ड डोज लगाइसकेपछि पनि उनीहरूको शरीरमा एन्टिबडी आइजिजी र आइजिएम डेभलप नभएको अवस्थाले गर्दा फाइजर र मोडर्ना पनि 100% सेफ छ भनेर अहिले वैज्ञानिकहरू या इन्टरनेसनल जर्नलहरूमा अहिले पनि त्यो फाटाफुट्ट न्युज आइरहेको अवस्था छ। तर इन जेनरल चाहिँ भ्याक्सिन लगाइसकेपछि 70 देखि 80% यसको इफिकेसी छ, सेफ्टी छ। त्यसै गरी चाइनाको भ्याक्सिन पनि इफेक्टिभ छ भन्ने कुरा पहिलो चाहिँ चाइनाको 30 करोडभन्दा बढी पपुलेसनमा भ्याक्सिन लगाइसकेको छ र यो भ्याक्सिनले चाहिँ प्रिभेन्टिभ नभएको भए चाइनामा सेकेन्ड वेभ, थर्ड वेभ हुँदै अहिले पनि चाइनामा आउटब्रेक हुन्थ्यो। चाइनाको टोटल पपुलेसन विदेशी नागरिक र चाइनाभित्रकै नागरिकलाई सेकेन्ड डोज लगाइसकेपछि पनि त्यहाँ आउटब्रेक नभएको र अहिले यथास्थितिमै नर्मल लाइफ भएको कारणले चाहिँ चाइनिज भ्याक्सिन बढी इफेक्टिभ छ कि भन्ने चाहिँ अहिले विभिन्न जर्नलहरूमा प्रकाशित भएको छ। र समग्रमा अहिले चाहिँ जति पनि देशहरूमा भ्याक्सिन बनेर हामीले लगाइरहेका छौँ, यो चाहिँ थर्ड स्टेज क्लिनिकल ट्रायल आपतकालीन प्रयोगको लागि लगाएको भ्याक्सिन हो।
डाक्टर साहब, अन्तमा एकदम राम्रो यहाँले एकदम राम्रो सुझाव दिनुभएको छ। पक्कै पनि आम नागरिकहरूले, हाम्रो च्यानलहरूलाई हेर्ने दर्शकहरूले यसलाई मनन गर्नुहुनेछ। आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त
हो, तपाईँहरूलाई पनि धन्यवाद। म तपाईँहरूको टेलिभिजन कृपया म तपाईँहरूलाई के अनुरोध गर्छु भने तिनवटा कुरा, घरमा बस्नुहोस्, घरबाट बाहिर निस्केपछि कम्पलसरी मास्कलाई राम्रोसँग मिलाएर लगाउनुहोस्, हात धुन बारम्बार हात धुने कुरालाई हात धुनुहोस्, हात धुन चाहिँ नछुटाउनुहोस्, 5 चोटि 7 चोटि 10 चोटि कति धुने हो हात धोइदिनुहोस्। दोस्रो भने सेनिटाइज लगाउने नलगाउनेसँग मलाई मतलब भएन। र तेस्रो चाहिँ भिडभाड र जति पनि 5 या 7 जना तपाईँहरूको वरिपरि साथीभाइ भिडभाडमा हुनुहुन्छ भने भिडभाडमा रहेका कुनै पनि नागरिकलाई चाहिँ त ऊ पोजिटिभ छ, उसलाई मैले छोएँ भने उसँग नजिक भयो भने मलाई चाहिँ भाइरस सर्छ भन्ने बुझिदिनुहोस्। यति तिनवटा गर्नुभयो भने पक्कै पनि तपाईँहरूलाई कोरोना सङ्क्रमण हुँदैन।
हवस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर रमेश आचार्य। आजको यस भिडियोबाट क्यामेरामा रिना शाहको साथ म प्रस्तोता रतन चन्द पनि बिदा माग्दछु। नमस्कार।